परम श्रद्धेय गुरुजी श्री महेन्द्र महाराजजी, हजुरहरूलाई निरन्तर श्री पीतक यानि राजी महाराजको हृदयसँग जो जोड्दै आउनुहुने हाम्रो आदरणीय महाराजजी हुनुहुन्छ, उहाँलाई प्रणाम गर्दै र जसको साथमा म आएको छु हाम्रो आदरणीय महाराजजी पुलचोकबाट, पुलचोक मन्दिरबाट श्री तारा महाराजजी र सहकर्मी सङ्गीत मित्रहरू, उपस्थित धर्मप्राण सुन्दर शाहजी जो राजी महाराजको लाडला हुनुहुन्छ, प्रिय हुनुहुन्छ, सम्पूर्णको चरण कमलमा म झापा निवासी हरि सापकोटाको तर्फबाट प्रेम प्रणाम प्रणाम। आउनुहोस्, हजुरहरूलाई म यो मूलमिलावको बैठकबाट त्यही हिँड्दा गिर्दा खिलौत खानातिर लाँदैछु। म खिलौतको प्रकरण तपाईँहरू समक्ष राख्दैछु। गम प गम गम प प प प सा नि द प म प ग म प ग म ग रे नि सा। ज्यू जानो त्यों रखो धनी तुम्हारी मैं, ये कहने को भी ना कछु कहा कहूँ तुमसे। बडा राम्रो चौपाई, बडा सुन्दर छ। हे राजी, म जे जान्दछु, जे हजुर जान्नुहुन्छ मलाई, म त्यही नै हुँ, म जिरो हुँ। समर्पणको भाव। जिउ जानो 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 जानो, जिउ जानो त्यों रखो धनी तुम्हारी मैं। जिउ जानो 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 जानो, जिउ जानो त्यों रखो धनी तुम्हारी मैं। जिउ जानो त्यों रखो धनी तुम्हारी मैं। ये कहने को भी ना कछु, ये कहने को भी ना कछु, कहाँ कहूँ तुमसे। जिउ जानो जिउ जानो। कछु कछु दिल में उपजाता, सो भी तुम ही उपजावत। कछु कछु दिल में उपजाता, सो भी तुम ही उपजावत। दिल बाहिर भीतर अंतर, दिल बाहिर भीतर अंतर, हक तुम ही सब जाना। जिउ जानो जिउ जानो।
ग म प नि ध प प नि सा ग रे सा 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 नि ध प म प ग म प ग म ग रे नि सा स नि स नि प म प नि स नि स ग स नि स ग म प ग म प। मैं मागत डरत हूँ सो भी डरावत हूँ तुम। मैं मागे तुम्हारी तुम पे, मैं मागे तुम्हारी तुम पे, ना तो त्यों टरे अंगना कसम। ज्यों जानो त्यों रखो धनी तुम्हारी मैं। ये कहने को भी ना कछु, ये कहने को भी ना कछु, कहाँ कहूँ तुमसे। ज्यों जानो त्यों रखो धनी तुम्हारी मैं, धनी तुम्हारी मैं, धनी तुम्हारी मैं। बोलो श्री प्राणनाथ प्यारे की प्रणाम।
धेरै धेरै धन्यवाद मिठो वाणी गायनको लागि। उहाँको नाम त सुनेको थियौँ।
प्रथम लागो दो चरण को धने न छुड़ायो छिन, लांक तले लाल एडिया मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहो धनी नजर खोलो बातुन, पलन वालों निरखु नेत्रे मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। जब वय वर्ष 11मा तब मन उपज विचारे, मैं कौन कहाँ थी आया कहाँ मेरो भरतार। पूछत फिर तीन देश में कहाँ है परमेश्वर, जिन सबको पैदा किया सो कहाँ है सब ऊपर, सो कहाँ है सब ऊपर। धाम के धनी के आउनुहोस्, थोरै समय श्री राज श्यामाजीको पावन नामको गायन गरौँ। उहाँकै स्वरूपलाई हृदयमा आह्वान गर्दै मिठो मिठो तालीको साथमा। मेरे तो आधार श्री राज के चरणारविंद,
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 राज के चरणारविंद, श्यामा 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 के चरणारविंद,
मेरे तो आधार श्री राज के चरणारविंद,
मेरे तो आधार
श्री राज के चरणारविंद, मेरे तो आधार। फुलबारीको शोभा मालीले तालीले। जय हो। पियो के चरणारविंद, प्रीतम के चरणारविंद,
के चरणारविंद, प्रीतम के चरणारविंद,
पियो के चरणारविंद, प्रीतम के चरणारविंद,
के चरणारविंद, प्रीतम के चरणारविंद,
मेरे तो आधार श्री राज के चरणारविंद, मेरे तो आधार श्री राज
के चरणारविंद,
पियो के चरणारविंद, प्रीतम के चरणारविंद,
के चरणारविंद, प्रीतम के चरणारविंद,
धनी के चरणारविंद, खसम के चरणारविंद,
के चरणारविंद, खसम के चरणारविंद,
मीठा मीठा है मेरे श्री राज का नाम, मीठा मीठा है मेरे श्री राज का नाम, राज का नाम मेरे श्यामा जी का नाम, जी का नाम, मेरे श्यामा जी का नाम, मीठा मीठा है मेरे श्री राज का नाम, मीठा मीठा है मेरे श्री
राज का नाम,
पिया जी का नाम, मेरे प्रीतम जी का नाम, पिया जी का नाम,
प्रीतम जी का नाम,
मीठा मीठा है मेरे श्री राज का नाम, मीठा मीठा है मेरे श्री
राज का नाम,
धनी जी का नाम, मेरे खसम जी का नाम, जी का नाम,
मेरे खसम जी का नाम,
पियू जी का नाम, मेरे प्रीतम जी का नाम, जी का नाम, मेरे प्रीतम जी का नाम, राज का नाम, मेरे श्याम जी का नाम, जी का नाम, मेरे श्याम जी का नाम, मीठा मीठा है मेरे श्री राज का नाम, मीठा मीठा है मेरे श्री राज का नाम, मेरे श्याम जी का नाम,
मेरे श्याम जी का नाम,
मेरे प्रीतम जी का नाम,
मेरे प्रीतम जी का नाम,
मेरे पिया जी का नाम,
मेरे पिया जी का नाम,
मेरे राज का नाम, मेरे राज का नाम, मेरे राज का नाम, मेरे मेरे राज का नाम।
राज का नाम,
सदघन सिद्धघन आनंद घन अनंत कोटि ब्रह्मांड नायक अतीन्द्रिय सूक्ष्म बुद्धिग्राह्य आत्यन्तिक सुखका दाता धामधनी अक्षरातीत श्यामाजी महारानीको चारौं चरणमा नमन वन्दन अभिनन्दन प्रणाम गर्दै श्रीमद् तारतम सागर ब्रह्मवाणी अखण्डवाणी शाश्वतवाणी दिव्यवाणी श्रीमुखवाणी पवित्र ग्रन्थमा प्रणाम गर्दै पवित्र ग्रन्थलाई पाठ गर्नुहुने ब्रह्ममुनिजी जेणे दर्शने नेत्र ठरे अनि वचन कै ठरे अङ्ग, जसको दर्शन मात्रले आँखामा शीतलता आउँछ, जसको वचन सुन्दाखेरि हृदयमा शीतलताको अनुभूति हुन थाल्छ, उहाँ नै सन्त हुनुहुन्छ, उहाँ नै महापुरुष हुनुहुन्छ। आजको यो मञ्च ज्ञानमय मात्रै छैन, प्रेममय छ, भक्तिमय छ, आनन्दमय छ। तीर्थ स्वरूप हुनुहुन्छ सद्गुरु। तीर्थको समस्त शक्ति र प्रतापलाई लिएर उपस्थित हुनुहुने श्रीकृष्ण प्रणामी साधनालय रायगढ श्री प्राणनाथ वाणी प्रशिक्षण केन्द्रका प्राचार्य श्री प्राणनाथ साधनालयका गुरुजी तथा हामी जस्ता दर्जनौं सयौं प्रचारकहरूको सर्जनहार, वाणी विशारद, शास्त्रका मर्मज्ञ, पूर्वीय अध्यात्मवाद, हिन्दू धर्म, वेदान्त दर्शन र निजानन्द सम्प्रदायका विशुद्ध आध्यात्मिक र चैतन्य स्फुरणित ज्ञानको जलमलाट गर्दै विश्व शान्ति, एकता, भातृत्व र मानवताका पक्षमा आत्मसर्ग गर्ने आत्मोपकारी भावनाका प्रतिमूर्ति श्रीकृष्ण प्रणामी धर्मका महान रत्न, महान विभूति, परम आदरणीय हामी सबै प्रचारक विद्यार्थीहरूको शिरोमणि अनि मेरो व्यक्तिगत जीवनको अध्यात्म दीपक परम आदरणीय गुरुजी श्री 108 प्राचार्य महेन्द्र महाराजजीको पवित्र चरण कमलमा म कोटि कोटि नमन वन्दन प्रणाम गर्छु। त्यसैगरी यस कार्यक्रममा उपस्थित अत्यन्त विद्वान जो पुल्चोक आश्रममा बसेर धर्म प्रचार तथा आफ्नो स्वाध्ययन गरिरहनु भएको छ र वर्तमान पुल्चोक मन्दिरमै बसेर श्रीमद् वितक चर्चा गरिरहनु भएको छ, यस्ता श्रीकृष्ण प्रणामी धर्मका तारा, जसको नाम नै तारा हो, आदरणीय तारा महाराजजी अघि भर्खरै मात्रै अत्यन्त सुन्दर सुललित सुकोमल दिव्य वाणीलाई स्वर ताल र रागको माध्यमबाट हामीलाई अन्तरङ्गित गर्दै हुनुहुन्थ्यो। अत्यन्त कर्णप्रिय आवाजका धनी वरिष्ठ वाणी गायक परम आदरणीय श्री हरि सापकोटाजी, त्यसै गरी मञ्चमा उपस्थित कर्णप्रिय आवाजका धनी राष्ट्रिय कलाकार वरिष्ठ भजन गायक आदरणीय दीपक केसीजी, वरिष्ठ वाद्यवादक तबलिस्ट आदरणीय श्री सुजन तिमसिनाजी, यस निजानन्द सत्सङ्ग समिति सीतापाइलाका अध्यक्ष आदरणीय नारायण खतिवडाजी, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष एवं समस्त पदाधिकारीगण, कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई शोभा बढाउन हुने श्रीकृष्ण प्रणामी सेवा समिति केन्द्रदेखि एकाइसम्मका पदाधिकारीगण, श्रीकृष्ण प्रणामी युवा परिषद, बाइजुराज समिति, आजका सेवाकर्ता एवं यत्र तत्र सर्वत्र विभिन्न गाउँठाउँ, सहर नगर, बस्ती बस्तीबाट यस ध्यान र ज्ञानको गङ्गामा गस्ती लगाए अखण्ड मस्ती प्राप्त गर्न उपस्थित अध्यात्मका हस्तीहरू, निजात्म तारक सुबुद्धिवाली धामस्थ बडा भागी श्रोता सुमन भक्तिमगन प्राणाधार सुन्दर साजी, तारतम रसका रसवन्ती आत्माहरू, त्रिखावन्ती आत्माहरू, भावक आत्माहरू, आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णको श्री चरणमा मेरो कोटि कोटि सभक्ति प्रेम प्रणामको अभिवादन स्वीकार गर्नुहोला। प्रणाम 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 भनिरहनुपर्छ, किनकि राम्रो कुरा जति भने पनि घाटा लाग्दैन। आज हामी नवम दिनमा छौँ। म वितकको प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु, किनभने सद्गुरु महाराजको दिव्य प्राकट्यको सन्दर्भलाई हिजो हामीले श्रवण गरेका थियौँ। धरतीको हिसाबले उत्तम जीव, सखीको हिसाबले सुन्दरबाई सखी, आवेशको हिसाबले श्यामाजीको आवेश, आज धरती पूर्वीय अध्यात्मवाद बुद्ध अवतार भनेर प्रतीक्षा गरिरहेको थियो र पाश्चात्य जगतमा रोह अल्लाह भनेर जसलाई प्रतीक्षा गरिरहेको थियो, त्यो पञ्चदैवत एकै ठाउँमा विराजमान छ, जसलाई हामीले धरतीमा श्री देवचन्द्रजी महाराज भनेर चिन्यौँ। उहाँको विषयमा धर्मशास्त्रमा पहिलेदेखि नै महिमा गायन गरिएको थियो। दिव्य ब्रह्म पुरुष्य ब्रह्मा द्वैतस्य वासना तासामेका च परमा सुभगा सुन्दरी प्रिया मरुदेशे कुलेषु तेन्द्रेरूपं सा धरिष्यति चन्द्रनाम पुमान लोके हरिष्यन्ति शुभां गतिं भविष्यवाणी गरिएको थियो। त्यो भविष्यवाणीले अनुबन्ध गरिएको पात्र हुनुहुन्थ्यो, आज प्रकट हुनुभयो। भागवतको पनि 12 स्कन्धको 2 अध्यायको 37 र 38 नम्बरको श्लोकमा देवापि शन्तनुर्भ्राता मरुश्चेक्ष्वाकुवंशजः कलापग्राम आशाति महायोग बलान्वितौ ताविहैत्य कलेर्यन्त्य वासुदेव नुशिक्षितौ वर्णाश्रमयुतं धर्मं पूर्ववत् प्रथयिष्यतः भनेर जन्म जन्मान्तर साधना गरेको जीवमा त्यो शक्ति आयो भन्ने कुरालाई पुष्टि गरियो। मैले हिजो भनेको थिएँ, राजा आउँदै हुनुहुन्छ भने राजाको लागि राजाकै योग्यताको आसन हुन्छ। त धरतीलाई गतिमुक्ति दिनेवाला सद्गुरु महाराज आउँदै हुनुहुन्छ। जुन आत्मामा सद्गुरु महाराज आउनुभयो, यानि कि उहाँको सुर्ता आएर प्रवेश गरियो, त्यो जीवले वर्षौंदेखि तपस्या गरेको थियो, साधना गरेको थियो। देवापि जो शन्तनुको भाइ हुनुहुन्थ्यो अनि इक्ष्वाकु वंशका मरु, उहाँहरू चाहिँ हिमालयमा बसेर योग साधनामा तल्लीन हुनुहुन्थ्यो। उहाँहरूले पवित्र गरेको जीवमा त्यो सुर्ता आएर प्रविष्ट भयो। अब लीला गर्दै गर्दै जानुहुन्छ श्री देवचन्द्रजी महाराज। 5 वर्षको उमेरमा एउटा भावना आयो, प्रश्न आयो, विचार आयो, कोहम कस्यास्ति संसार, म को हुँ र संसार के हो। अब जो वितकका अम्बलीहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि एउटा चौपाई जान्नु भएको छ। जब भयो वर्ष 11मा तब मन उपज विचार, मै कौन कहाँ थिएँ आइया कहाँ मेरो भरतार। प्रश्न त 11 वर्षको उमेरमा पो आएको त 5 वर्षमा हो र।
यसको अर्थ चाहिँ 5 वर्षको उमेरदेखि आत्मामा त्यो प्रश्न जिज्ञासा उत्पन्न हुनु भएको थियो। 11 वर्षको उमेरमा चाहिँ मुखले बोलेर अरूलाई सोध्न थाल्नु भएको हो। अनि महापुरुषको बाललीला दिव्य हुन्छ। तपाईँ हामीले पनि बाल्यकाल बिताएका छौँ, एकचोटि आफ्नो बाल्यकालमा तपाईँ फर्किनुहोस्। तपाईँले आफ्नो बाल्यकालको समयलाई कसरी व्यतीत गर्नुभयो त? लालदासजी महाराजले सूत्रवत ढङ्गबाट देवचन्द्रजी महाराजको बाललीलालाई थोरै वर्णन गर्नुभएको छ। यहाँ भन्नुहुन्छ, एक देहुरा तहाँ रहे तामे मूरत पिङ्गल श्याम, यहाँ आए विराजते ते प्रदक्षिणा इस ठाम। आस्तिक परिवारमा हुनुहुन्थ्यो, मातापिता बडो धार्मिक हुनुहुन्थ्यो, श्यामजीको मूर्तिको पूजा गर्ने गर्नुहुन्थ्यो, नित्य दिन प्रतिदिन बिहानै उठेर दर्शनको लागि जानुहुन्थ्यो। बिस्तारै श्री देवचन्द्रजी महाराज शरद पूर्णिमाको चन्द्रमा जस्तै बढ्दै बढ्दै जानुभयो। छोटो नन्हा बालक जसरी श्रीकृष्णजीले ब्रजमा लीला गर्नुभयो त्यस्तै लीला गर्दै गर्दै माता पिताको साथमा देवचन्द्रजी महाराज पनि मन्दिरमा दर्शन गर्नको लागि भनेर जाने गर्न थाल्नुभयो। गीतामा एउटा भनाइ छ, यद्यदा चरति श्रेष्ठस्तत्तदेवी तरोजन स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। ठुलाले जे गर्यो सानाले त्यही गर्छन्। जस्तो बुबा आमा चाहिँ व्यापारी छन् भने छोराछोरीले के गर्छन् भने बट्टाहरू भेला पार्छन्, बोतलहरू, अनि एउटा बोतलमा ढुङ्गा, अर्को बोतलमा माटो, अर्को बोतलमा पानी राख्छन्। अनि के भन्छन्, आउनुहोस् आउनुहोस् मिश्र किन्नुहोस् भन्दै ढुङ्गा देखाउँछन्, तेल किन्नुहोस् भन्दै पानी देखाउँछन्, चामल किन्नुहोस् भन्दै माटो देखाउँछन्। धामी झाँक्रीका छोराछोरी छन् भने ढ्याङ्ग्रो नभेटे पनि थालै भेटेर पनि ठ्याङ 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 पार्दै जोखाना बसेको भन्न थाल्छन्। अनि ज्योतिषीका छोराछोरी छन् भने धुलो कोरेर नक्साहरू बनाउन थालिहाल्छन्, ग्रहको कुण्डली बनाउन थालिहाल्छन्। अनि धुम्रपान गर्नेका छोराछोरी छन् भने कागजकै कङ्कट धुम्रपान बनाएर पिउन थाल्छन्। मद्यपान गर्नेका छोराछोरी छन् भने पानी पिएर मातेको एक्टिङ गर्न थाल्छन्। त्यसै आस्तिक परिवार पूजापाठ गर्ने बुबा आमा हुनुहुन्छ भने छोराछोरीले पनि अवश्य मन्दिरमा गएर पूजा गर्छन्। कृष्ण कन्हैयालाल की। हामी छोराछोरीलाई बडो दिव्य धार्मिक बनाउन चाहन्छौँ, आफू चाहिँ मेहनत गर्दैनौँ। तर सोचिनु पर्छ ठुलो मान्छे, किनभने घरमा बढार्दैछौँ भने हामी तलदेखि झाडु लाउँछौँ कि माथिदेखि झाडु लाउँछौँ? तलबाट झाडु लायो भने त एकचोटि झाडु लाएर सफा गरेर फेरि माथिल्लो तल बढाएर झार्दाखेरि फोहोर भइहाल्छ। तसर्थ बुद्धिमानले के गर्छ, झाडु तलबाट लाउँदैन माथिबाट लाउँछ। त्यसै गरी सानो सुध्रेर हुँदैन, टाउके पहिले सुध्रिनुपर्छ भन्ने सन्देश। तसर्थ ठुलाले जे गर्यो सानाले त्यही अनुकरण अनुसरण गर्छन् भन्ने कुरा त सत्य हो। एउटा सानो घटना सुनाउँछु। दुईजना बुढाबुढी रहेछन्, अनि बुढीको र बुढाको प्रेम चाहिँ राम्रै थियो, तर परिवारमा सासु आमा हुनुहुन्थ्यो। संसारका कुनै पनि बुहारीलाई सासु राम्रो लाग्दैन, जति नै सासु असल भए पनि सासु र बुहारीको ग्रह भनेको चाहिँ थोरै झगडा गर्ने खालकै हुन्छ क्या। अनि अब बुढो भए पछाडि गनगन स्वत हुन्छ, किन भन्दाखेरि बुढो भइसकेपछि आफूले गर्न सकिँदैन, अर्काले गरेको चित्त बुझ्दैन, त्यसै भएर गनगन निक्लिने हो। अनि है गनगन कति कचकच गर्ने सासु आमा भन्ने। एक दिन त दुईजना सल्लाह गरेछन्, एउटा छोरो पनि थियो क्या, छोरो चाहिँ सुतेको थियो। अनि छोरो सुत्यो निदायो भन्ने लाग्यो। अनि बुढा र बुढीले भन्छन्, बुढा बुढा आमाले साह्रै कचकच कचकच गर्नुभयो, म घरमा बस्न सक्दिनँ। अनि श्रीमानले भनेछन्, त्यस्तो भन्नु हुँदैन नि बुहारी, श्रीमतीजी, आमा भनेको त आमा हो होइन, अनि कति कचकच सहनु, मलाई त यस्तो लाग्दैछ कि भिरबाट लगेर फालिदेऊ, त्यस्तो भनेर हुन्छ। दुईजना झगडा गर्दा गर्दै अन्तिममा फुकेर फुकेर उमार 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 गरेर जो कमलगोटीले किरालाई कमलगोटी बनाएको जस्तो बेलुका राति सुत्ने बेलासम्म त छोरोले पनि डिसिजन गर्यो कि ल भोलि चाहिँ आमालाई डोकोमा बोकेर लगेर भिरबाट फालिदिने सल्लाह गरे। अब उता छोरो चाहिँ सुतेको भनेर बसिरहेको छ, छोरो सुनिरहेको छ क्या कानले। भोलिपल्ट भयो, आमालाई सिँगार पेटार गरियो, हो भिरबाट लगेर फाल्नु छ नि त। अनि त्यो अलिकति रुन्चे आँसु डोकोमा तयार पारेर राखियो।
छोराले बोक्यो, बुहारी पनि सँगै किन गएका भने बेरबाट लगेर फाल्नको लागि। त्यति बेला त्यो सानो छोराले परबाट भन्यो क्या, ड्याडी ड्याडी आमालाई फाले पनि डोको चाहिँ फिर्ता लिएर आउनु है, किनकि तपाईँहरू पनि भोलि पर्सि बुढो हुनुहुन्छ, काम लाग्छ। तपाईँहरू पनि त भोलि पर्सि बुढो हुनुहुन्छ नि त, त्यति बेला अनि केमा बोकेर लगेर फाल्ने, डोको चाहिन लिएर आउनु। हेर्नुहोस् त बाल मनोविज्ञानमा कस्तो खालको असर पर्यो यो व्यवहारले। तब त्यो सुनिसके पछाडि उनी धक्का लाग्यो कि अरे यो त रियलिस्टिक कुरा हो, किनकि भोलि आफूले भोग्ने त्यो त एउटा वास्तविकता हकिकत हो नि त। तसर्थ आफ्नो आमा बुबालाई माया गरौँ, प्रेम गरौँ, दया गरौँ, किनकि आफूले आमा बुबालाई माया प्रेम दया गरियो भने भोलि तपाईँका छोराछोरीले तपाईँलाई माया प्रेम गर्छन्। तपाईँले नै आमा बुबालाई प्रेम गर्नु भएन भने छोराबाट माया प्रेमको आशा राख्नु व्यर्थ हुन्छ, त्यो मूर्खताको कुरा हो। तसर्थ पहिले आफूले गर्नुपर्छ, ठुलोले त्यो जे गर्छ सानोले त्यही गर्छ भनेरै श्रीकृष्णजी भन्नुहुन्छ, म कर्म गर्दैछु, यदि मैले कर्म नगरेको देखेँ अरूले भने त मेरो अनुसरण अनुकरण अरूले गर्छन्, अनि त्यो विकर्म हुन्छ, विकर्मको परिणाम भनेको नर्क हो। तसर्थ म कर्म नगर्दाखेरि पनि म कर्मको बन्धनभन्दा त माथि छु, तर अरूको कल्याणको लागि कर्म गरेको एक्टिङ गर्छु भनेर श्रीकृष्णजीले भन्नुभएको छ। तसर्थ बालक देवचन्द्रजी माता पिताको साथमा मन्दिरमा जानुभयो। अब देवचन्द्रजीको मनमा एउटा प्रश्न छ कि देवचन्द्रजी निरीक्षण गरिरहनु भएको छ कि माता पिताले पूजा गर्नुभयो, आरती गर्नुभयो अनि भोग लगाउनु भयो, जति भोग लगाएको त्यति नै पर्दा खोल्दा त फिर्ता आउँछ, भगवान्ले त खानु हुँदैन, परमात्माले खाएको भए त घटेर थोरै हुन्थ्यो, रित्तो पनि हुन्थ्यो, त प्रसादी चढाएको छ भने खानु हुँदैन किन भन्ने प्रश्न उहाँको मनमा आयो। अनि सोध्नु पनि भयो क्या माताजीलाई, माता माता भोग त हामी लगाउँछ परमात्मालाई, तर उहाँले खानु हुँदैन। माताले भन्नुभयो भात पो खानुहुन्छ त थोडी प्रसाद खानुहुन्छ परमात्माले। होइन, प्रसाद अर्पण गरेको पछि यदि वास्तविक उहाँ हुनुहुन्छ भने त खानै पर्छ। बच्चाको जिद हठ हुन्छ अरे नि दुई चारवटा, एउटा बाल हठ हुन्छ, योगी हठ हुन्छ, जोगी हठ हुन्छ, स्त्री हठ हुन्छ। बाल हठ होइन, प्रसाद त खाने। अनि केही सिप नचलेर दिक्क भएर त्यसो भए हामीले चढाएको त खानु भएन, तिमी आफै गएर एकचोटि चढाइहरू त बा खानुहुन्छ भने पछाडि आशा आयो, ओहो मैले चढाएको प्रसाद मेरो परमात्माले खानुहुन्छ भनेर लगेर प्रसाद चढाउनु भयो। अनि पुकार गर्नुभयो कि हे परमात्मा, विश्वासको साथमा है, किनभने विश्वास गरिने दौडी जे तारतमन फललेसित्य भनिन्छ नि, विश्वास भन्ने चिज हुनुपर्छ। गुरुजी यहीँ हुनुहुन्छ, हाम्रो विश्वासको लोकेसन चाहिँ कस्तो छ भने नि, हामी व्यस्त छौँ, साँझ साँझ परे पछाडि हामीलाई याद आयो कि दारी त लामो लामो भएछ, दारी काटेको छैन, भोलि पार्टीमा जानुपर्ने, बिहानै हिँड्नुपर्ने, फुर्सद पनि छैन, ल यति नै बेला चाहिँ सैलुनमा कटाएर दारी कटाउँ भन्ने सोच आएछ। दोकान बन्द भइसकेको थियो, खोज्दै खोज्दै गएको एउटा सैलुन भनेर एरो देखाएको रहेछ, त्यहाँबाट भित्र पसेको त तल अन्डरग्राउन्ड दुई तला देखाएको रहेछ। अब जानै पर्यो, त्यहीँ गएर भयो भने दारी त कटाउनै छ भनेर बिचमा लाइट पनि रहेनछ, मोबाइलको लाइट बालेर तल गइयो। सैलुन खोल्दै रहेछ, लु तपाईँ अन्तिम है त भने पछाडि के गर्ने त भनेको म दारी कटाउने। त्यो हजाम कहाँको हो चिनेको पनि छैन, व्यवहार कस्तो छ त्यो थाहा पनि छैन। हजामले के गर्छ, कुर्सीमा राख्छ अनि ढल्किनको लागि भनेर कुर्सीदेखि अलिकति मासतिर टाउको अड्याउने चिज पनि राखिदिन्छ। हामी आनन्दले आँखा चिम्लेर छोडिदिन्छौँ। उसले मलम लगाउँछ, के गर्छ, या त्यो दारी काट्ने क्रिम लगाइदिन्छ। अनि एउटा छुरी छ नि, त्यो छुरी चाहिँ घाँटीमा चलाउन थाल्छ। हामी आँखा चिम्लेर गर्दन थापिदिन्छौँ हजामको लागि। यसो यसो गर्ने ठाउँमा यसो गर्यो भने राम नाम सत्य भयो कि भएन? हजामप्रति हामीलाई त्यति विश्वास छ, तर परमात्माप्रति विश्वास छैन। यो हाम्रो विश्वासको लोकेसन। त्यो जति विश्वास हामी हजामलाई गर्छौँ नि, त्यति विश्वास परमात्मालाई गरौँ न, परमात्मा आइहाल्नुहुन्छ नि। तसर्थ विश्वासको कुरा छ, हेर्नुहोस्।